शैक्षणिक योजना भन्नाले के बुझिन्छ, शैक्षणिक योजना कस्ता कस्ता हुन्छन् र कसले निर्माण गर्ने र कसले यसलाई प्रयोग गर्ने। आउनुहोस् आजको यस भिडियो अन्तर्गत रहेर शैक्षणिक योजनाको बारेमा तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर नोट गरेर साथ दिनुहोला। ओके, सुरु गरौँ। खण्ड ख, शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया, एकाइ 10, शिक्षण विधि र शैक्षणिक प्रक्रिया को भाग 2 रहेको छ, जसमा शैक्षणिक योजना, इन्स्ट्रक्सनल प्लान भन्छ इङ्ग्लिसमा। शैक्षणिक योजनाको परिभाषा थोरै छोटोमा। शैक्षणिक योजना भनेको शिक्षा प्रणाली, पाठ्यक्रम र शिक्षण विधिहरूको आयोजना र विकास गर्ने प्रक्रिया हो। शिक्षा प्रणाली, पाठ्यक्रम र शिक्षण विधिहरूको चाहिँ यो यो तरिकाले यसरी प्रस्तुत गर्ने भन्ने कुराहरूको एउटा खाका हो शैक्षणिक योजना चाहिँ। यसले सिकारुहरूको शैक्षिक प्रगतिलाई सुनिश्चित गर्नका लागि उद्देश्य तथा रणनीतिहरू निर्धारण गर्दछ। विभिन्न प्रकारका रणनीतिहरू निर्धारण गरेर त्यो उद्देश्यहरूलाई चाहिँ प्राप्त गर्नको लागि, पुरा गर्नको लागि चाहिँ सहयोग गराउँछ शैक्षणिक योजनाले। विद्यालयको शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्न निर्माण गरिने योजना शैक्षणिक योजना हो। शिक्षण प्रक्रियालाई चाहिँ व्यवस्थित प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन गर्ने योजना। विद्यालयमा कुन काम कहिले, कसरी, कसले गर्ने भनेर चाहिँ तोकेर किटान गरेर तयार पारिएको व्यवस्थित खाका भनेको व्यवस्थित नमुना चाहिँ शैक्षणिक योजना हो। कक्षाकोठा व्यवस्थापन योजना, वार्षिक कार्यपात्रो, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना, दैनिक तथा साप्ताहिक कार्यतालिका आदि यसका उदाहरणहरू हुन्। यो चाहिँ शैक्षणिक योजनाका उदाहरणहरू। शैक्षणिक योजनाको महत्त्व चाहिँ के छ त? शैक्षणिक योजनाको महत्त्व, यसको बारेमा कुरा गर्न जाउँ। शैक्षणिक योजनाको महत्त्व, इम्पोर्टान्स अफ इन्स्ट्रक्सनल प्लान। म यसलाई कोल्याप्स गर्न गएँ। ओके, शिक्षण सिकाइ प्रक्रियामा नियमितता, स्थायित्व, निरन्तरता दिनका लागि नियमित रूपमा अगाडि बढ्न, स्थायी हुनको लागि स्थायी रूपमा चाहिँ सिकाइलाई स्थापित गर्न, निरन्तर अगाडि बढ्नका लागि चाहिँ शैक्षणिक योजनाको महत्त्व रहेको छ। त्यस्तै गरेर पाठ्यक्रमले तोकेको उद्देश्य तोकिएकै समयमा सरल, सहज, प्रभावकारी रूपमा पुरा गर्न। त्यस्तै गरेर विद्यार्थीको व्यक्तिगत विभिन्नताका आधारमा विविधतालाई व्यवस्थापन गर्दै शिक्षण प्रक्रियालाई प्रभावकारी बनाउन। विभिन्न प्रकारका विद्यार्थीहरू हुन्छन्, कोही छिटो बुझ्ने, कोही ढिलो बुझ्ने, कोही कम आँखा देख्ने, कोही कम सुन्ने। ती सम्पूर्ण विविधतालाई, डाइभर्सिटीलाई म्यानेज गर्दै शिक्षण प्रक्रियालाई चाहिँ प्रभावकारी बनाउनका लागि, इफेक्टिभ टिचिङ प्रोसेस हुनका लागि चाहिँ शैक्षणिक योजनाको महत्त्व रहन्छ। शिक्षक तथा विद्यार्थीले उपलब्ध समय र स्रोत साधनको सही व्यवस्थापन गरी अधिकतम उपयोग गर्नको लागि पनि शैक्षणिक योजनाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। बिना योजना समय, स्रोत साधनको कुनै पनि रूपमा प्रयोग गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि शैक्षणिक योजना चाहिँ बनाउनु पर्ने हुन्छ। शिक्षकलाई आत्मनिर्भर, सक्षम, जिम्मेवारी, मेहनती र समय सापेक्ष बनाउन। त्यस्तै गरेर शिक्षक, विद्यार्थी, अभिभावक, प्रधानाध्यापक बीचको सम्बन्ध समधुर बनाउन, सफल एवं प्रभावकारी शिक्षणको रणनीतिको आधार तय गर्न, स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी सिकाइलाई सरल बनाउन, त्यस्तै गरेर सिकाइमा उत्पन्न समस्याहरूको सहज रूपमा समाधान गर्नका लागि चाहिँ शैक्षणिक योजना निर्माण गर्नुपर्ने हुन्छ। यी भए शैक्षणिक योजनाका महत्त्वहरू। अब शैक्षणिक योजनाहरू। शैक्षणिक योजना वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, एकाइ योजना, साप्ताहिक कार्यपत्र, साप्ताहिक योजना, दैनिक पाठ्य योजना, यी र यस्ता प्रकारका योजनाहरू हुन्छन्, जसमा सबैभन्दा पहिला वार्षिक कार्यतालिका, वार्षिक कार्यपत्र, वार्षिक क्यालेन्डर भनेको यिनीहरू एउटै हो, कमन वर्ड हो, यिनीहरूको अर्थ एउटै लाग्छ। यहाँनिर चाहिँ वार्षिक कार्यतालिका यानि अथवा वार्षिक कार्यपत्र क्यालेन्डर भनेको चाहिँ छोटोमा बुँदागत रूपमा एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सबै क्रियाकलाप उल्लेख गरिएको पूर्व योजना वार्षिक कार्यतालिका हो। प्रधानाध्यापकको नेतृत्वमा शिक्षक र व्यवस्थापन समिति तथा स्रोत व्यक्ति, विद्यालय निरीक्षक समेतको परामर्श एवं प्राविधिक सहयोगमा शैक्षिक सत्रको सुरुमा निर्माण गरिन्छ। शैक्षिक सत्रको सुरुमा नै वार्षिक कार्यतालिका अथवा कार्यपत्र चाहिँ निर्माण गरिन्छ विद्यालयमा। यसमा वर्षभरिका बिदाका दिनहरू चाहिँ छुट्याएर बाँकी दिनमा विद्यालयमा गरिने सम्पूर्ण क्रियाकलापहरूको स्पष्ट खाका तयार गरिन्छ। बिदाको दिन छुट्यायो अनि त्यस पछाडि बाँकी रहेको स्कुल सञ्चालन हुने दिनमा चाहिँ के के गर्ने भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ तोकेर एउटा खाका बनाइन्छ, जहाँ पठन पाठन हुने दिन, परीक्षा सञ्चालन हुने दिन, नतिजा प्रकाशन हुने दिन, अतिरिक्त क्रियाकलाप, अभिभावक भेला, विद्यालय व्यवस्थापन भेला, शिक्षक अभिभावक सङ्घको भेला, स्टाफ मिटिङ, सम्पूर्ण कुराहरू आदि सम्पूर्ण कुराहरूलाई चाहिँ वार्षिक कार्यतालिकामा खुलाएर एउटा खाका तयार गरिएको हुन्छ। शिक्षक स्टाफहरूको सल्लाहसहित यो योजना तयार गरिन्छ। यहाँ चाहिँ स्रोत व्यक्ति, बिनी अनि त्यस्तै गरेर विव्यास, अभिभावक, शिक्षक स्टाफ सबै मिलेर चाहिँ यो सबैको सल्लाह लिएर चाहिँ विद्यालयको प्रधानाध्यापकले तयार गर्ने हो वार्षिक कार्यतालिका। ओके, यसले विद्यालयको सम्पूर्ण गतिविधिहरूलाई प्रतिबिम्बन गर्ने भएकोले यसलाई विद्यालयको ऐना पनि भनिन्छ। विद्यालयलाई स्पष्ट कार्य दिशा देखाउने भएकोले पनि यसलाई विद्यालयको ऐना मानिन्छ। विद्यालयलाई चाहिँ पूर्ण रूपमा यसले कार्य दिशा देखाउँछ, दिशा निर्देश गर्दछ, बाटो देखाउँछ। अन्य शैक्षणिक योजना निर्माणमा आधार प्रदान गर्छ। अन्य शैक्षणिक योजनाहरू चाहिँ वार्षिक कार्य तालिकाको आधारमा बनाउने हो। यो रह्यो। अब वार्षिक कार्यपात्रो वार्षिक कार्यतालिकामा समावेश गरिने विषयहरू के के गर्ने राख्नुपर्छ त यहाँ? शैक्षिक सत्र सुरु र अन्त्य हुने दिन तोकेर लेख्नु पर्यो त्यहाँ। भर्ना कार्यक्रम अवधि, भर्ना यो समयमा यति समयमा चाहिँ भर्ना गरिसक्ने, इनरोल गरिसक्ने, विद्यार्थीलाई एडमिसन गरिसक्ने भनेर। अनि शिक्षण गरिने दिन अथवा पठन पाठन हुने दिन, सबै प्रकारका परीक्षा, वार्षिक परीक्षासम्म वर्षभरिको परीक्षा कुन कुन हुन्छ ती सबै कुराहरू, अनि सबै प्रकारको परीक्षाको नतिजा प्रकाशन, विद्यालयको वार्षिक दिवसहरू, अतिरिक्त क्रियाकलाप, राष्ट्रिय तथा स्थानीय विधा, विव्यास, सिएस तथा स्टाफ बैठकहरू चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ वार्षिक कार्यपत्रमा स्पष्ट रूपमा लेख्नुपर्ने हुन्छ। यो चाहिँ विद्यालयको प्रधानाध्यापकले निर्माण गर्ने हो। अब 2 नम्बरमा जाउँ, वार्षिक शैक्षणिक योजना, वार्षिक कार्य योजना। अब वार्षिक वार्षिक नै थियो एकमा पनि, तर उहाँ कार्यपत्र कार्यतालिका थियो भने दुईमा वार्षिक शैक्षणिक योजना, वार्षिक कार्य योजना। एक शिक्षकले बुझ्नै पर्ने विषयवस्तु रहेको छ यो चाहिँ। वार्षिक कार्यपत्रको कुरो भइसक्यो। अब वार्षिक कार्ययोजनामा जाउँ हामी।
एक शैक्षिक सत्रमा कुनै एक विषयको शिक्षकले शिक्षण सिकाइलाई प्रभावकारी एवं योजनाबद्ध रूपमा सञ्चालन गर्न एउटा विषय शिक्षकले निर्माण गर्ने योजना चाहिँ वार्षिक कार्ययोजना हो। एक शैक्षिक सत्रमा कुनै एक विषयको शिक्षण सिकाइलाई प्रभावकारी एवं योजनाबद्ध रूपमा सञ्चालन गर्न विषय शिक्षकले निर्माण गर्ने योजना। यो चाहिँ प्रत्येक विषय शिक्षकले आफ्नो आफ्नो विषय यति समयमा सकाउँछु भनेर कोर्स सकाउनको लागि फुल कोर्सको योजना चाहिँ वार्षिक कार्ययोजना हो। वार्षिक कार्यतालिकाको आधारमा निर्माण गरिने कार्यतालिकालाई मध्यनजर गरेर चाहिँ कार्यतालिकाको आधारमा वार्षिक कार्य योजना चाहिँ बनाउनु पर्ने हुन्छ। यसको आधारमा दैनिक पाठ्य योजना तयार हुने, मतलब वार्षिक कार्ययोजनाको आधारमा दैनिक पाठ्य योजना तयार गरिन्छ। विषय शिक्षकले निर्माण गरी प्रधानाध्यापकले स्वीकृत गर्ने। यो चाहिँ जुन शिक्षकले पढाउने विषयको वार्षिक कार्ययोजना बनाउँछ र त्यो बनाइसकेपछि अनि प्रले स्वीकृत गर्ने हो, साइन गर्ने हो। वार्षिक कार्ययोजना निर्माणमा ध्यान दिनुपर्ने पक्षहरू के के कुरा ध्यान दिनुपर्छ त? यहाँ रहेको छ। वार्षिक कार्यतालिकाको अनुसरण गर्नुपर्यो। विद्यार्थीको क्षमता तथा आफ्नो सक्षमता, विद्यार्थीले कति बुझ्न सक्छ त्यो अनुसारको हुनुपर्यो र आफूले कतिसम्म दिन सकिन्छ त्यो अनुसारको हुनुपर्यो। आफूले दिने भन्दा बढी भयो भने त्यतिखेर वार्षिक कार्ययोजनाले फ्लप खान्छ। पाठ्यक्रमको उद्देश्य र सिकाइ उपलब्धि, पाठ्यक्रमको उद्देश्य अनुसारको हुनुपर्यो र सिकाइ उपलब्धि पनि त्यही अनुसारको हुनुपर्यो। कक्षाकोठा व्यवस्थापन तथा शैक्षिक सङ्गठन, कक्षाकोठाको व्यवस्थापन र शैक्षिक सङ्गठनलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ, विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ वार्षिक कार्ययोजना निर्माण गर्दाखेरि। र भौतिक एवं शैक्षिक सामग्रीहरू आदि आदि लगायतका कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। मैले यहाँनिर यति नै लेखेँ। वार्षिक कार्ययोजना मुख्यतया तीन अङ्गहरूलाई प्रमुख मानिन्छ भएछ। तीन अङ्गहरूलाई प्रमुख मानिन्छ। ती हुन् क नम्बरमा विषयवस्तु र गमा कैफियत। वार्षिक कार्ययोजना बनाउँदाखेरि विषयवस्तुलाई लेख्नु पर्यो, एकाइ यति, एकाइ 1 2 3 यसरी यसरी, अनि त्यहाँनिर शिक्षण गर्ने अवधि यो समयमा यति समयमा चाहिँ यति सकिन्छ भनेर, अनि कैफियतमा अन्य केही कुराहरू रहेमा लेख्नुपर्ने हुन्छ। वार्षिक शैक्षणिक योजना निर्माण गर्दा तोकिने चिजहरू, यो चाहिँ मैले छ्यास लेख्नुको कारण के हो भने एउटा प्रश्न भेटेको थिएँ मैले, जसमा चाहिँ तल दिएको मध्ये कुन योजनामा चाहिँ स्पष्ट मिति तोकिएको हुन्छ भनेर भनेको थियो। त्यसले गर्दाखेरि दैनिक पाठ्य योजनामा चाहिँ स्पष्ट मिति तोकिएको हुन्छ भने अन्य योजनाहरूमा चाहिँ खासै मिति तोकिएको हुँदैन। त्यसले गर्दा यहाँ चाहिँ के के तोकेको हुन्छ भने विद्यालयको नाम, वार्षिक कार्ययोजनामा है विद्यालयको नाम, विषय शिक्षकको नाम, शैक्षिक सत्र, पढाइ हुने दिन, विषय, कक्षा यति तोकेको राखिन्छ, त्यसै अनुसार बनाउने। अर्को रह्यो तेस्रो नम्बरमा, यो एकदमै महत्त्वपूर्ण रहेको छ, एकाइ योजना, युनिट प्लान भन्छ यसलाई। प्रत्येक एकाइको प्रभावकारी ढङ्गले शिक्षण गर्नका लागि उक्त एकाइ सुरु हुनुभन्दा अगाडि पुरा एकाइ शिक्षणका उद्देश्य, शिक्षणमा लाग्ने समय, सिकाइ सामग्री, मूल्याङ्कन, शिक्षण विधि एवं क्रियाकलाप जस्ता कुरा समेटेर बनाइने योजना। यो चाहिँ पुरा एकाइको लागि, अघिको पुरा वर्षभरिको किताबकै लागि थियो भने अहिले चाहिँ एकाइको लागि हो। अब यसको दोस्रो कुरा गरौँ। एकाइ योजना देशभर सिकाइमा एकरूपता र समानता ल्याउने हिसाबले पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्छ। देशभर सिकाइमा एकरूपता र समानता ल्याउने हिसाबले चाहिँ पाठ्यक्रम विकास केन्द्रको विज्ञहरूले निर्माण गर्छ भने सम्बन्धित विद्यालयको विषय शिक्षकले पनि निर्माण गर्नुपर्दछ। राष्ट्रिय स्तरको हेरेर अनि विद्यालय स्तरमा पनि बनाउनुपर्छ भन्ने कुरो हो। यसले दैनिक पाठ्ययोजना बनाउन चाहिँ दिशानिर्देश गर्छ। एकाइ योजनाको आधारमा दैनिक पाठ्ययोजना बनाउनु पर्ने हुन्छ। तर परीक्षामा आयो भने चाहिँ एकाइ योजना कसले निर्माण गर्ने हो भन्यो भने चाहिँ सिधै त्यति मात्रै भनेको छ भने चाहिँ पाठ्यक्रम विकास केन्द्रमा लाउनु पर्यो या त विषय विज्ञ भनेर लाउनु पर्यो, विषय शिक्षक भनेर चाहिँ नलाउनु होला। तर विद्यालय स्तरमा भनेको छ भने चाहिँ विषय शिक्षकले भनेर भन्नु पर्यो। एकाइ योजनाको महत्त्व यहाँ छुस्स लेखिएको छ छोटो एकदम। शिक्षणमा प्रत्येक एकाइलाई सन्तुलन गर्न एकाइ योजना, राज्यभरिको शिक्षण सिकाइको गुणस्तरमा एकरूपता ल्याउन, राज्यभरिको भनेको छ, त्यसले गर्दाखेरि यसलाई पाठ्यक्रम विकास केन्द्रले बनाउँछ भनेर अहिले सम्झिराख्नु होला। विद्यालयमा चाहिँ आफै बनाउने हो शिक्षकले भनेर छुस्स सम्झिनु। शिक्षकहरूलाई पाठ्ययोजना निर्माणमा सघाउँछ। एकाइ योजनाले पाठ्ययोजनाको लागि मार्गदर्शन गर्दछ। विद्यालय स्तरमा बनाइने एकाइ योजनाका भित्र पर्ने चिजहरू चाहिँ यहाँ विद्यालयको नाम हुन्छ, शैक्षिक सत्र हुन्छ, विषय, एकाइ, पाठ शीर्षक, अनुमानित घन्टी र पाठगत सिकाइ उपलब्धि। यति पाठ पढिसकेपछि यो जान्दछन् भन्ने कुरा। यो खासै परीक्षामा मैले देखेको छुइनँ, तर झुक्काएर आउन सक्छ। अर्को रह्यो दैनिक तथा साप्ताहिक कार्यतालिका। 4 नम्बरमा एक हप्ताभित्रका बिदाका दिनबाहेक शिक्षण सिकाइमा प्रयोग गरिने दिनलाई पाठ्यक्रमको पाठ्यभार अनुसार पिरियडमा विभक्त गरी कुन कुन पिरियडमा कसले कुन कुन विषय शिक्षण गर्ने भनी निर्धारण गरिएको योजना दैनिक तथा साप्ताहिक योजना हो। यो योजना चाहिँ शिक्षक तथा प्रधानाध्यापकको सहकार्यमा प्रहले निर्माण गर्ने गरिन्छ। तर यो चाहिँ खासमा यस्तो पाउँछ, रुटिन भन्यो अनि वर्षभरिको लागि एकैचोटि बनाएर अनि भित्तामा टाँसेको पाइन्छ अथवा कम्प्युटरमा राखेको। यो चाहिँ रुटिन हो प्रत्येक दिनको, साप्ताहिक भन्दा पनि दैनिक रुटिन भन्दा पनि हुन्छ। यो चाहिँ प्रहले बनाउने हो। प्रहले बनाउन नसकेको कन्डिसनमा अरूले पनि बनाउन सकिन्छ प्रहको निर्देशनमा। अर्को र सबैभन्दा महत्त्वपूर्ण कुरा दैनिक पाठ योजना, डेली लेसन प्लान। शिक्षकले प्रत्येक दिन कक्षामा कुनै विषय के, कसरी, कति पढाउने भन्ने सम्बन्धमा गरेको पूर्व तयारी दैनिक पाठ्य योजना हो। यसले शिक्षकलाई विषयवस्तु कसरी प्रस्तुत गर्ने भन्ने सम्बन्धमा आधार प्रदान गर्दछ भने विद्यार्थीहरूलाई सिक्नमा सहयोग पुर्याउँछ। यो चाहिँ दैनिक रूपमा बनाइने चिज हो। यो दैनिक रूपमा विषय शिक्षकले नै निर्माण गर्ने हो। दैनिक पाठ्ययोजना तयार गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू: पाठ्यवस्तुको विस्तृत एवं स्पष्ट ज्ञान हुनुपर्यो, व्यावहारिक उद्देश्य हुनुपर्यो, क्रियाकलाप गर्न लाग्ने समय यकिन हुनुपर्यो। उता जम्मा 45 मिनटको पिरियड छ, क्रियाकलाप गर्नको लागि चाहिँ 1 घन्टाभन्दा बढी लाग्ने समय भयो भने त्यो मिलेन दैनिक पाठ्ययोजना। या त 45 मिनटको एक पिरियड छ, 15 मिनटमै क्रियाकलाप गरिसकियो भने त्यसले पनि काम दिएन। त्यसले गर्दाखेरि क्रियाकलाप गर्न लाग्ने समय र योजना मेल खानु पर्यो। बालबालिकाको पूर्वज्ञान, शिक्षण विधि, रणनीतिको छनौट र प्रयोग, मूल्याङ्कन विधि एवं प्रश्न सोध्ने प्रविधिको ज्ञान यो चाहिँ हुनु पर्यो। साथै अन्य पनि टन्नै हुन्छन् आदि इत्यादि भनेर मैले छोडिदिएँ। दैनिक पाठ्ययोजनाको महत्त्व। दैनिक पाठ्ययोजनाले शिक्षकको आत्मविश्वास बढाउँछ। पाठ्ययोजना बनाएर गएपछि चाहिँ अल्मलिने सम्भावना हुँदैन। शिक्षकहरूलाई मैले यो यो पढाउँछु, यति यति गराउँछु भनेर, यो यो क्रियाकलाप गर्छु भनेर पहिल्यै योजना बनाएको हुनाले त्यो ढुक्क हुन्छ, आत्मनिर्भर हुन्छ, आत्मविश्वास बढाउँछ। र उचित सामग्रीको छनौट, निर्माण र प्रयोग हुने, तोकिएको समयमा उद्देश्यमूलक शिक्षण गर्न सकिने, उपयुक्त विधि छनौट र प्रयोग गर्न सकिने आदि आदिका कुराहरू अन्य टन्नै हुन्छ। अब दैनिक पाठ्ययोजनामा 5वटा अङ्गहरू छन्, जसमध्ये एउटा चाहिँ ऐच्छिक अङ्ग छ। दैनिक पाठ्ययोजनाको विशेष गरेर 1 नम्बरमा विशिष्ट उद्देश्य, 2 नम्बरमा शिक्षण सामग्री, 3मा शिक्षण सिकाइ क्रियाकलाप र 4मा मूल्याङ्कन। यी भयो 4वटा महत्त्वपूर्ण अङ्गहरू र 5मा चाहिँ गृह कार्य हुन्छ। यो चाहिँ ऐच्छिकको रूपमा लिन्छ। यहाँनिर विशिष्ट उद्देश्यको कुरा गर्न जाउँ। पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग र मुख्य अङ्ग, अन्य अङ्गहरू यसकै आधारमा निर्माण हुने, निर्धारण हुने। कुनै कक्षाको शिक्षणपछि विद्यार्थीहरूमा विकास गराउन खोजिएको उपलब्धिको स्पष्ट किटान गरिने, यो चाहिँ विशिष्ट उद्देश्य भयो। विशिष्ट उद्देश्य स्मार्ट्स हुनुपर्छ, SMARTS, जसको अर्थ हुन्छ फुल फर्म S स्पेसिफिक भनेको विशिष्ट, विशिष्ट हुनु पर्यो, उच्च कोटिको हुनु पर्यो। एम मेजरेबल मापनीय, मापन गर्न सकिने हुनु पर्यो। ए एटेम्प्टेबल, पुरा गर्न सकिने हुनु पर्यो। आर रियलिस्टिक, वास्तविक हुनु पर्यो। टी टाइमिङ, समयमा पुरा गर्न सकिने हुनु पर्यो। एस सिक्वेन्सियल हुनु पर्यो, क्रमबद्ध हुनु पर्यो, क्रमिक रूपमा एकपछि अर्को आउने खालको हुनु पर्यो। अर्को पाठ्ययोजनाको अङ्ग रहेको छ 2 नम्बरमा शैक्षिक सामग्री, टिचिङ मेटेरियल्स। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनको क्रममा उक्त क्रियाकलापलाई प्रभावकारी बनाउनका लागि प्रयोग गरिने विभिन्न सामग्रीहरू शिक्षण सामग्रीहरू हुन्, जसले स्पष्ट धारणा दिई सिकाइलाई रुचिपूर्ण एवं बालमैत्री वातावरण कायम गरी प्रभावकारी शिक्षण सिकाइ निर्माणमा मद्दत पुर्याउँदछ। शिक्षण सामग्री भनेको चाहिँ शिक्षण सिकाइ क्रियाकलापको समयमा चाहिँ जुन जुन सामग्रीहरू प्रयोग गरिन्छ ती सबै सामग्रीहरूलाई शिक्षण सामग्री भनिन्छ, जसले चाहिँ स्पष्ट धारणा दिनको लागि मद्दत पुर्याओस्, ती कुराहरू भए। अर्को 3 नम्बर महत्त्वपूर्ण अङ्ग रहेको छ शिक्षण सिकाइ क्रियाकलाप, टिचिङ लर्निङ एक्टिभिटिज। विशिष्ट उद्देश्य पुरा गर्न शिक्षक र विद्यार्थीले कक्षा कोठामा गर्ने सम्पूर्ण गतिविधि चाहिँ शिक्षण सिकाइ क्रियाकलाप हो। पाठ्ययोजनाको कार्यान्वयन गर्ने सम्बन्धित अङ्ग, महत्त्वपूर्ण अङ्ग भन्दा पनि हुन्छ। उता उद्देश्य राखेको छ, यहाँ शिक्षण क्रियाकलाप नै गरेन भने त्यो त कामै भएन। त्यसले गर्दाखेरि पाठ्ययोजना कार्यान्वयनको महत्त्वपूर्ण अङ्ग विभिन्न विधि र सामग्रीहरूको प्रयोग हुने, कक्षा कोठाभित्र र बाहिर गर्ने सम्पूर्ण गतिविधिहरू नै शिक्षण सिकाइ क्रियाकलाप हो। यो शिक्षण सिकाइ क्रियाकलाप हो। सबै कार्यहरू शिक्षणको क्रममा गरिने सबै कार्यकलापहरू चाहिँ शिक्षण क्रियाकलाप हो, यो सम्झिनु होला। अर्को रहेको छ 4 नम्बरमा मूल्याङ्कन, इभ्यालुएसन। कुनै पनि कार्यको अन्त्यमा निर्धारित उद्देश्य अनुसार परिवर्तन भए वा भएन भन्ने कुराको लेखाजोखा गर्नु चाहिँ मूल्याङ्कन हो। उद्देश्य प्राप्त भयो भएन, निर्धारित तोकेको उद्देश्य प्राप्त भयो भएन भनेर चाहिँ त्यसलाई लेखाजोखा गर्नु मूल्याङ्कन हो। पाठको प्रस्तुतिसँगै मूल्याङ्कनको कार्य पनि प्रारम्भ हुन्छ, सुरु हुन्छ। अपेक्षित वा विशिष्ट उद्देश्य पुरा हुन सक्यो वा सकेन भने लेखाजोखा गर्ने कार्य मूल्याङ्कन हो। विद्यार्थीका सिकाइ उपलब्धि प्राप्त भए भएन यकिन गर्न मूल्याङ्कन अपरिहार्य हुन्छ। मूल्याङ्कन बेगर चाहिँ सिकाइ उपलब्धि प्राप्त भयो भएन थाहा हुँदैन, त्यसले गर्दाखेरि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब 5 नम्बरमा छ गृह कार्य, होमवर्क। होमवर्क भनेको चाहिँ प्रत्येक कक्षाको अन्त्यमा, कक्षा शिक्षणको अन्त्यमा विद्यार्थीहरूलाई घरबाट गरेर ल्याउन भनी दिने निर्देशन, यो गरेर आऊ भनेर भनिन्छ नि, ती कुराहरू होमवर्क गरेर आउनु भनिन्छ नि, त्यही हो होमवर्क भनेको गृह कार्य। यो चाहिँ पाठ्ययोजनाको ऐच्छिक अङ्ग, यो त्यति धेरै महत्त्वपूर्ण अङ्गको रूपमा मानिँदैन, यानि कि कम महत्त्वपूर्ण अङ्ग हो। कम महत्त्व बोकेको अङ्ग कुन हो पाठ्ययोजनाको भनेर परीक्षामा सोधिने गर्छ, गृह कार्यमा हान्नु होला त्यो बेला। यिनै कुराहरू रहेका छन्। आज शैक्षणिक योजनाको बारेमा कुरा गरियो। नझुक्किनु होला। वार्षिक कार्यपत्र प्रधानाध्यापकले बनाउने र वार्षिक कार्ययोजना चाहिँ शिक्षकले बनाउने। एकाइ योजना विषय विज्ञ अर्थात् पाठ्यक्रम विकास केन्द्रले बनाउने। साप्ताहिक पाठ्ययोजना, साप्ताहिक कार्यपत्र प्रधानाध्यापकले र दैनिक पाठ्ययोजना चाहिँ विषय शिक्षकले बनाउने। दैनिक पाठ्ययोजनाको अङ्गहरू 5वटा, जसमा गृह कार्य चाहिँ ऐच्छिक, यति रहेका छन्। बाँकी भेट अर्को भागमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला, ताकि यो भिडियोले अन्य साथीहरूलाई पनि सहयोग होस्।